रातको करिब 9:30 भइसकेको थियो। लन्डनको लामो यात्राले शरीर थकित थियो, तर मनमा आफ्ना परिवारलाई सरप्राइज दिने खुसी भरपूर थियो। म कुनै आवाज नगरी बिस्तारै ढोका खोलेर भित्र आएँ। हल्का खुलेको ढोकाको दरारबाट मेरो नजर अगाडि रहेको खाना खाने कोठामा पर्यो। त्यहाँ पूरा परिवार एकसाथ मेचको चारैतिर बसेका थिए। खाना पस्किसकिएको थियो र हाँसो ठट्टाका बीच कुराकानी भइरहेको थियो। माहौल यति सामान्य र खुसियालीपूर्ण थियो कि कसैलाई पत्तोसम्म थिएन कि म त्यही पल घर फर्किएको छु। तर मेरो नजर त्यहाँ रोकिएन। मेरा आँखाहरू त्यो कुनामा गएर अडिए जहाँ जुत्ता राख्ने ऱ्याकको नजिक भुइँमा एउटा फोहोर प्लेट राखिएको थियो र मेरी पत्नी सन्ध्या त्यहीँ खुम्चिएर बसेर गाँस उठाइरहेकी थिइन्। मैले सपनामा पनि सोचेको थिइनँ कि हरेक महिना पत्नीका लागि छुट्टै पैसा पठाउँदा पठाउँदै पनि उनीसँग यस्तो व्यवहार भइरहेको होला। म आघात अवस्थामा बाहिर उभिरहेको थिएँ कि अचानक मेरी आमा आफ्नो कुर्सीबाट उठ्नुभयो र तेजीले सन्ध्यातिर बढ्नुभयो। उहाँले केही नसोची सन्ध्यालाई कपालको चुल्ठोमा समात्नुभयो र पिट्न सुरु गर्नुभयो र रिसले कराउन थाल्नुभयो। तँलाई भनेको थिएँ रोटी ध्यान दिएर बनाउनु भनेर, सबै रोटी डढाइदिस्। आमाको रिस आकाश छोइरहेको थियो। उहाँले ढोका खोल्नुभयो र सन्ध्यालाई बाहिर धकेलिदिनुभयो। उनी भुइँमा लड्नै लागेकी थिइन् कि म अगाडि बढेँ र उनलाई थामेँ। मेरो हात लाग्ने बित्तिकै सन्ध्या काँपिन्, तर जसै उनले र अगाडि बसेका घर परिवारले मलाई देखे, सबैका अनुहार डरले सेता भए। मैले काँपिरहेकी सन्ध्याको हात मजबुतीले समातेँ। मेरो असली कथा धेरै पहिले सुरु भइसकेको थियो। म पछिल्लो 3 वर्षदेखि लन्डनमा जागिर गरिरहेको थिएँ। मेरो र सन्ध्याको विवाह भएको मुस्किलले 1-1.5 महिना मात्र भएको थियो कि मैले लन्डनबाट जागिरको अफर पाएँ। यो मेरो लागि सपना थियो, तर त्यो सपनाको पछाडि एउटा तितो सत्य लुकेको थियो। सन्ध्या मेरो बुबाको पुराना साथीकी छोरी थिइन् र मेरी आमा उनलाई मन पराउनुहुन्थेन, किनकि उहाँ चाहनुहुन्थ्यो कि मेरो विवाह यस्ती केटीसँग होस् जसले धेरै दाइजो ल्याओस्। तर बुबाले सन्ध्यासँग मेरो विवाह तय गरिदिनुभयो र उनका घर परिवारले स्पष्ट भनिदिए कि यदि लन्डन जानु छ भने पहिले विवाह गर्नुपर्छ। ससुराको चिनजानले मलाई भिसा मिल्यो र आमाले मजबुरीमा हुन्छ भन्नुभयो, तर उहाँको घृणा मलाई विवाहको दिन पनि देखिरहेको थियो। म लन्डन गएँ। सुरुका दिनहरू धेरै गाह्रो थिए। मन हर पल घरमै अड्किरहन्थ्यो। ड्युटी सकिने बित्तिकै म सन्ध्यालाई कल गर्थेँ कि उनी धेरै कम बोल्थिन्। उनी भन्थिन्, सबै ठिक छ, मात्र टाउको दुखेको छ। म सोध्थेँ, आमा र बहिनीले राम्रोसँग राख्नु भएको छ नि? त उनी नजर झुकाएर भन्थिन्, हजुर सबै ठिक छ। उनी सबै फोन चाँडै काटिदिन्थिन्। कहिलेकाहीँ मलाई रिस उठ्थ्यो कि म यति टाढा छु तैपनि तिमीसँग कुरा गर्न तर्सिन्छु र तिमी कुरा गर्न चाहन्नौ। उनी भन्थिन्, हजुर आफ्नो काममा ध्यान दिनुहोस्, मलाई पनि घरको काम गर्नु छ। मलाई लाग्थ्यो सायद उनी मलाई माया गर्दिनन् वा मेरो अनुपस्थितिमा खुसी छिन्। मलाई के थाहा थियो र त्यसको पछाडि डर लुकेको छ। 6 महिना बित्यो। हाकिमले बिदा दिए। मैले आमालाई कल गरेँ कि नेपाल आउन चाहन्छु। आमाले भन्नुभयो, पैसा पठाइदेऊ, बहिनीको विवाह गर्नु छ, टिकट महँगो छ, बिदा क्यान्सल गराऊ। मैले मन मारेर बिदा क्यान्सल गरेँ। काश त्यति बेला गएको भए। म ओभरटाइम गर्न थालेँ, मसिन बने। एक साँझ मन धेरै भारी थियो, त्यसैले पार्क गएँ। त्यहाँ एउटा मान्छे बेन्चमा बसेको थियो जो उमेरभन्दा पहिले नै वृद्ध देखिन्थ्यो। उसको आँखामा एउटा अनौठो सुनसानपन थियो। मैले कुरा गरेँ त थाहा भयो उनी पनि नेपाली नै रहेछन्। उनले भने, बदकिस्मतीले। उनले बताए कि उनले आफ्नो जवानी आफ्नाहरूका लागि परदेशमा बिताए। 4 बहिनीहरूका विवाहका लागि दिनरात काम गरिरहे। पत्नी गर्भवती थिइन्, तर उनी घर जान सकेनन्। 20 वर्ष बिते, छोरी जवान भइन्, तर उनी घर गएनन्। उनी मात्र पैसा कमाउने मसिन बने। उनको कथा सुन्दा मलाई लागिरहेको थियो जस्तो उनी मेरै कथा सुनाइरहेका छन्। अनि अचानक मेरो मुखबाट निस्कियो, अनि तपाईँकी पत्नी, के उनी आज पनि तपाईँको पर्खाइमा छिन्? यति भन्दा ऊ वृद्ध मान्छे धुरु धुरु रुन थाले। पार्कमा भएका केही मानिसहरू फर्केर हामीलाई हेर्न थाले, तर उनलाई कसैको वास्ता थिएन। सुस्केराका बीच उनले भने, मेरी पत्नी, उनी मेरो पर्खाइमा बसिरहिन्। पुरै 20 वर्ष उनले गुनासोको एक शब्द पनि मुखबाट निकालिनन्।
तर जब म सबै जिम्मेवारी निभाएर बहिनीहरूलाई उनको घरमा बसाएर फर्केँ, तब उनी मलाई ढोकामा भेटिनन्। मेरो मुटुको धड्कन तेज भयो। मैले घबराएर सोधेँ, अनि उनी कहाँ थिइन् त?
उनी भक्कानिएर बोले, शमशानमा।
म पुग्नुभन्दा 2 हप्ता पहिले उनी पर्खाइको सुलीमा झुन्डिँदा झुन्डिँदा मरिन्। म उनको अन्तिम दर्शन पनि गर्न सकिनँ। र थाहा छ सबैभन्दा बढी पीडादायी कुरा के छ? मेरो शब्द घाँटीमै अड्किएका थिए। उनले भने, जुन बहिनीहरूका लागि मैले आफ्नो जवानी यो बिरानो देशमा बर्बाद गरेँ, जसको विवाहका लागि मैले आफ्नी पत्नीसँग दूरी बनाएर राखेँ, त्यही बहिनीहरू र मेरी आफ्नै आमाले मेरी पत्नीलाई यी 20 वर्षसम्म नोकर्नी बनाएर राखे। यो सुनेर मेरो खुट्टामुनिको जमिन खस्कियो। मेरो मुखबाट मात्रै यति निस्कियो, नोकर्नी? तर उनी त तपाईँकी पत्नी थिइन्। तपाईँको आमा र बहिनीहरूले यस्तो कसरी गर्न सक्छन्? वृद्ध अङ्कलले आँसु पुस्दै लामो सास फेरे र भने, पैसा बाबु, पैसा। पैसाले मानिसलाई अन्धो र बहिरो बनाइदिन्छ। उनीहरूले सोचे कि यो त परदेशमा बसेर नोट छापिरहेको छ, यसलाई के थाहा होला र घरमा के भइरहेको छ भनेर। म फोन गर्थेँ त आमा भन्नुहुन्थ्यो, बुहारी धेरै खुसी छ, र म उनको कुरामा विश्वास गर्थेँ। तर असल अत्याचार त मेरी छोरीसँग भयो। उसको आवाज आज पनि मेरो कानमा गुन्जिन्छ। मेरी छोरी, जसलाई मैले कहिल्यै काखमा राखेर खुवाइनँ, उनी जवान भइसकेकी थिइन्। मैले सोचेको थिएँ कि मेरा 4 बहिनीहरू छन्, जसका छोराछोरीको पालनपोषण मेरै पैसामा भयो, जो राम्रा स्कुलमा पढे, राम्रा लुगा लगाए, त्यसैले कुनै न कुनै बहिनीले मेरी छोरीका लागि पनि राम्रो सम्बन्ध पक्कै खोजिदिनेछन्। आखिर उनी मेरा आफ्नै दिदी बहिनी थिए। तर ऊ एक पलका लागि रोकिए, जस्तो शब्द घाँटीमै अड्किएको होस्। फेरि बोले, जब म फिर्ता गएँ र मेरी पत्नी पनि यो संसारमा रहिनन्, तब छोरीको विवाहको कुरा गएँ, तर मेरा बहिनीहरूले मेरो साथ दिनुको सट्टा मुख फर्काए। भन्न थाले, दाजु, तपाईँकी छोरी त सधैँ घरको काम मात्र गरिरहेकी छे। उसको रूप रङ पनि खासै राम्रो छैन, न उसलाई दुनियाँदारी आउँछ, न फ्यासनको केही पत्तो छ। हामी हाम्रा चिनजानका मान्छेमा उसको विवाह गराउन सक्दैनौँ, यसमा त हाम्रै बेजती हुन्छ। यी त्यही बहिनीहरू थिए जो वर्षौंसम्म मेरै पैसामा पालिए र आज मेरै छोरीलाई नराम्रो भनिरहेका थिए। मेरो अङ्ग सिरिङ्ग भयो। उनको कथा कुनै डरलाग्दो सपना भन्दा कम थिएन। उनले भने, बाबु, मेरी छोरीको हालत पनि कुनै नोकर्नीको भन्दा कम थिएन। बहिनीका छोराछोरीले जुन लुगा लगाउँथे, तिनै पुराना र फाटेका लुगा मेरी छोरीलाई लगाउन दिइन्थ्यो। त्यो कमजोर र लाचार बच्चीले आफ्नी आमाको पीडा र यस्तो बाबुको विवशता सहन सकिनन्। म पत्नीको वियोगबाट तङ्ग्रिन पनि पाएको थिइनँ कि 6 महिनाभित्र मेरी छोरी पनि छटपटाएर मरिन्। डाक्टरले भने उसलाई टिबी थियो, शरीरमा खानपिन र पोषणको भारी कमी थियो। तर मलाई थाहा छ कि उसलाई आफ्नाहरूको बेवास्ताले मार्यो।
उनले मेरो नाडी कसेर समाते, जस्तो डुब्दै गरेको मान्छेले त्यान्द्रोको सहारा समात्छ। उनले भने, परदेश विष हो बाबु, यसले मानिसलाई भित्रभित्रै खाइदिन्छ। हामी अरूका इच्छा पूरा गर्दा गर्दै आफै मृत्युको किनारमा पुग्छौँ र हाम्रा पत्नीहरू हाम्रो बाटो हेर्दा हेर्दै यो संसारबाट बिदा हुन्छन्। मसँग अब पश्चाताप बाहेक केही बाँकी छैन, न पत्नी, न छोरी र न ती बहिनीहरू जसका लागि मैले मेरो पुरै जिन्दगी कुर्बान गरेँ। अब म फेरि यहाँ आएको छु, किनकि त्यहाँ अब मेरो कोही छैन। उनको कथाले मलाई भित्रसम्म हल्लाइदियो। जब म कोठामा फर्किएँ, मेरो दिमाग शून्य थियो। उनको हरेक कुरा मेरो कानमा गुन्जिरहेको थियो। बारम्बार मलाई सन्ध्याको उदासी, उसको फोनमा कम बोल्नु याद आइरहेको थियो। कतै उनीसँग पनि त्यही सब त भइरहेको छैन? म पुरै रात सुत्न सकिनँ। मैले तय गरेँ कि अब अरू मूर्ख बन्ने छैन। बहिनीको विवाह भइसकेको थियो, अब म फिर्ता जानुपर्छ। मैले फैसला गरेँ कि या त जागिरबाट राजीनामा दिनेछु वा लामो बिदा लिएर घर जानेछु र सन्ध्यालाई आफूसँगै लैजानेछु वा त्यहीँ कुनै सानोतिनो काम सुरु गर्नेछु। भोलिपल्ट बिहानै मैले आमालाई फोन गरेँ र स्पष्ट भने कि म अर्को महिना फिर्ता आउँदैछु। बहिनीको विवाह भइसक्यो, अब मैले आफ्नो जिन्दगी पनि हेर्नु छ। उता केही पल सन्नाटा छायो। फेरि आमाको भावुक आवाज आयो, हो बाबु आऊ, तिम्रो घर हो, तर सोचिरहेकी छु कि कहिलेसम्म भाडाको घरमा बस्ने। मैले एउटा घर हेरेकी छु, धेरै सस्तोमा पाइँदैछ। यदि तिमीले थोरै पैसा अरू पठाइदियौ भने आफ्नै घर किन्ने थियौँ। जब तिमी आउँछौ कमसेकम आफ्नो छत त हुनेछ। म जो फिर्ता आउने पक्का मन बनाइसकेको थिएँ, आमाको कुरामा फेरि अल्झिएँ। आफ्नो घर हरेक मानिसको सपना हुन्छ। मैले भने, आमा, मसँग त्यति धेरै पैसा छैन। आमाले भन्नुभयो, मैले केही एफडी गराएकी छु, केही गहना बेचुला, बस तिमी एक वर्ष अझै त्यहाँ टिकिदेऊ, एकपटक घर बनोस्, फेरि तिमीलाई कसैले रोक्ने छैन। म चाहन्छु कि तिमी आउँदा आफ्नै घरमा राजा जस्तै बस। आमाको शब्दमा यति आत्मीयता थियो कि त्यो वृद्ध मान्छेको कुरा मेरो दिमागबाट धमिलो हुँदै गयो। मैले सोचे, आमाले ठिकै त भन्नुभएको छ, आफ्नो घर भयो भने सन्ध्या पनि खुसी हुनेछिन्। मैले एकपटक फेरि आफ्ना इच्छाहरूको गला रेटे र एक वर्ष अझै बित्यो। म दिनरात काम गरेर पैसा पठाइरहे। आखिर आमाले नयाँ घरको भिडियो पठाउनुभयो। दुई तल्ले सुन्दर घर। मेरो मन सन्तुष्टिले भरियो कि मेरो मेहनतले फल दियो। तर जब कागजपत्रको कुरा भयो तब थाहा भयो कि घर आमाले आफ्नै नाममा गराउनु भएको रहेछ। मैले सोधेँ, आमा, घर त मेरै पैसाले बनेको हो, तपाईँले आफ्नो नाममा किन गराउनु भयो? आमा हाँसेर भन्नुभयो, अरे पागल, म कुन चाहिँ साथी लिएर माथि स्वर्ग जान्छु र? तिम्रै नाममा भइहाल्छ नि, तिमी यी साना कुरामा नअल्छ। मैले पनि सोचेँ, आमाकै नाममा त हो, के फरक पर्छ र? मलाई के थाहा थियो र यो चाल अझ मजबुत हुँदै जाँदैछ। घर पुरा भइसकेको थियो। अब मसँग यति पैसा जम्मा भइसकेको थियो कि घर गएर कुनै सानोतिनो व्यवसाय सुरु गर्न सकौँ। परदेशको एक्लोपनले मलाई तोडिसकेको थियो। मैले तय गरेँ कि अब अति भयो, मलाई फिर्ता जानु छ। त्यही साँझ मैले आमालाई फोन गरेँ र भने कि घर बनिसक्यो, पैसा पनि छ, त्यसैले म अर्को हप्ता टिकट गराउँदैछु। मेरो कुरा सुनेर उता अचानक सन्नाटा छायो। केही बेरपछि आमाको आवाज आयो, तर त्यसमा खुसी थिएन। उहाँले भन्नुभयो, बाबु, तिमी इमोसनल भएर फैसला किन गर्छौ? अहिले त घर मात्र बनेको छ, त्यसलाई भर्नु पनि त पर्छ नि। मैले भने, सामान त मैले नै पठाएको छु नि। आमाले भन्नुभयो, कुरा सामानको होइन, तिमीलाई थाहा छ तिम्रो ठुली दिदीको जुम्ल्याहा छोराहरू भएका छन्, यदि हामी खाली हात गयौँ भने इज्जत कसरी बच्छ? मैले वाचा गरेकी छु कि छोराछोरीलाई सुनका चिजहरू दिनेछु। म टाउको समाएर बसेँ। मैले भने, आमा, सुन धेरै महँगो छ, म यति खर्च कसरी गरौँ? आमा तुरुन्तै बोल्नुभयो, त के आफ्नी दिदीको इज्जत माटोमा मिलाइदिन्छौ? उनी जिन्दगीभरि कुरा सुन्नेछिन् कि उनको भाइ लन्डनमा थियो र केही गर्न सकेन, अनि अहिले त तिम्रो भाइको जागिर पनि लागेको छैन, सबै तिम्रो काँधमा छ। तिमी यहाँ आइहाल्यौ भने सबै भोकै मर्नेछन्, त्यसैले केही महिना अझै बसिदेऊ, तबसम्म तिम्रो भाइको जागिर पनि लाग्नेछ र दिदीको खर्चबाट पनि हामी मुक्त हुनेछौँ। फेरि म तिमीलाई रोक्ने छैन। म एकपटक फेरि विवश भएँ। दिदीको माया र आमाको इज्जतको वास्ता यस्तो थियो कि म नकार्न सकिनँ। मैले मुटुमा ढुङ्गा राखेर भने, ठिक छ आमा, बस यो अन्तिम पटक हो, 6 महिनापछि म जसरी पनि फिर्ता आउनेछु। यस अवधिमा जब पनि मेरो सन्ध्यासँग कुरा हुन्थ्यो, मलाई उनको अनुहारमा एउटा अनौठो उदासी देखिन थाल्यो। उनको रङ जुन कहिल्यै गुलाब जस्तै फुलेको थियो, अब पहेँलो हुन थालेको थियो। भिडियो कलमा उनको आँखामुनि गाढा काला घेराहरू स्पष्ट देखिन्थे। उनी मसँग नजर मिलाउँदिन्थिन्। म सोध्थेँ, सन्ध्या, तिम्रो रङ किन यस्तो भइरहेको छ? तिमी ठिक त छौ? उनी मुस्कुराउने असफल कोसिस गर्थिन् र भन्थिन्, केही होइन, बस केही दिनदेखि ज्वरो थियो र मौसम पनि बदलिएको छ। एक दिन भिडियो कलमा उनको भयानक खोकीको आवाज सुनेर म अत्तारिएँ। उनी पछ्यौरीले मुख छोपेर खोकिरहेकी थिइन्। मैले भने, डाक्टरलाई देखायौँ कि नै? उनी छिट्टै बोलिन्, अह, गएकी थिएँ, औषधि चल्दैछ, हजुर चिन्ता नगर्नुहोस्। र यति भनेर उनले फोन काटिदिन्। मलाई लाग्न थालेको थियो कि उनी निकै थाकेकी छिन् र मसँग कुरा गर्ने शक्ति पनि जुटाउन सकिरहेकी छैनन्। बारम्बार पार्कको त्यो वृद्ध मान्छेको कुरा मेरो दिमागमा गुन्जिन थाल्यो। पक्कै पनि केही न केही मसँग लुकाइएको थियो। सन्ध्या त पहिले घन्टौँ कुरा गर्थिन्, सानो सानो ठट्टा गर्थिन्, तर अब उनसँग मलाई भन्ने शब्द नै सकिएका थिए। उनी बस मेरा कुरा सुन्थिन् र हजुर भनेर फोन काटिदिन्थिन्। उनको व्यवहारमा रुखोपनभन्दा बढी डर र बेबसी देखिन्थ्यो। मेरो मनले गवाही दिइरहेको थियो कि सबै ठिक छैन। मैले तय गरेँ कि अब जेसुकै होस् म पर्खिने छैन। मैले कसैलाई नभनी घरको टिकट गराएँ। मेरो उद्देश्य सबैलाई सरप्राइज दिने र आफ्नै आँखाले सत्य हेर्ने थियो। जानुभन्दा एक दिन पहिला मैले सधैँ जस्तै भिडियो कल गरेँ। आमा धेरै खुसी हुनुहुन्थ्यो, किनकि मैले दिदीका छोराछोरीका लागि केही थप पैसा पठाइदिएको थिएँ। मैले भने, सन्ध्यासँग कुरा गराइदिनुहोस्। फोनको एङ्गल मोडियो त मेरो मुटु ढक्क भयो। सन्ध्याको टाउकोमा पुरानो पछ्यौरी थियो र उनी क्यामेराबाट नजर लुकाइरहेकी थिइन्। मैले सोधेँ, के छ, घरमा सबै ठिक छ? उनले मुस्किलले नजर उठाइन् र निकै चिसो स्वरमा भनिन्, म ठिक छु, सबै राम्रो छ। उनको आवाजमा कुनै अनुभूति थिएन, जस्तो कण्ठ गरेको जवाफ होस्। मैले देखेँ उनी बारम्बार क्यामेराको साइडमा हेरिरहेकी थिइन्, जस्तो कसैले उनलाई इसारा गरिरहेको छ। मेरो भित्र खतराको घन्टी बज्यो। मैले भने, औषधि समयमा खाइरहेकी छौ नि? उनले मात्र टाउको हल्लाइन्। उनको आँखाको सुनसानपनले मलाई लन्डनमा बसेरै बेचैन बनाइदियो। फोन बन्द हुने बित्तिकै मन एउटा अज्ञात डरले भरियो। अर्को 24 घण्टा मेरा लागि कुनै प्रलयभन्दा कम थिएन।
यात्रा कहिल्यै यति लामो लागेको थिएन। हर पल बेचैनी बढ्दै गएको थियो। आखिर म एयरपोर्ट पुगेँ, ट्याक्सी लिएँ र घरको ठेगाना बताएँ। त्यही नयाँ घर जसलाई हेर्नमा आतुर थिएँ। रातको करिब 8:30 बजे ट्याक्सी घरको अगाडि रोकियो। म ब्याग उठाएर तल अर्लिएँ। घर शानदार थियो, जसको भित्तामा मेरो मेहनत बसेको थियो। भित्रबाट हाँसो ठट्टाको आवाज आइरहेको थियो।
म घन्टी बजाउनै लागेको थिएँ कि अचानक एउटा चिच्याहट सुनियो। यो आमाको आवाज थियो, तर त्यसमा ममता होइन, कहर भरिएको थियो। उहाँ कराइरहनु भएको थियो, कम बखत, तेरो हात भाँचिएका छन् कि क्या हो? सबै रोटी डढाइदिस्। मेरो कानमा जस्तो तातो सिसो खन्याइदियो। यसपछि रुने र अनुनय विनय गरेको आवाज आयो। यो सन्ध्या थिइन्। उनी भनिरहेकी थिइन्, आमा माफ गरिदिनुहोस्, गल्ती भयो। तर आमाको रिस अझै दन्कियो। उहाँले भन्नुभयो, तेरो बाउले यहाँ खर्च पठाइरहेको छ र? म काँपे। म बुझेँ कि सन्ध्या फोनमा किन शान्त रहन्थिन्। काँप्दै गरेको हातले मैले गेट धकेले। त्यो खुल्लै थियो। बिस्तारै भित्र बढे। लिभिङ रुमको दृश्य देखेर मेरो खुट्टामुनिको जमिन खस्कियो। डाइनिङ टेबलमा थरीथरीका परिकार सजिएका थिए। भाइ बहिनी हाँस्दै खाइरहेका थिए र कुनामा जुत्ताको नजिक फुटेको प्लेटको अगाडि भुइँमा खुम्चिएर बसेकी थिइन् मेरी सन्ध्या। उनी गाँस उठाउनै लागेकी थिइन् कि आमा कुर्सीबाट उठ्नुभयो र बिजुली जस्तै उनीमाथि झम्टिनुभयो। उनको कपाल समातेर झट्कार्न थाल्नुभयो। गाँस खस्यो। सन्ध्या काँप्न थालिन्। आमा कराइरहनु भएको थियो, पिठो सित्तैमा आउँछ र? फेरि उहाँले ढोका खोल्नुभयो र सन्ध्यालाई बाहिर धकेलिदिनुभयो। उनी लड्नै लागेकी थिइन् कि मैले अगाडि बढेर उनलाई समातेँ। उनले आँखा खोलिन्, मलाई देखिन् र उनको रुवाईको बाँध फुट्यो। घरका सबै मानिस मलाई देखेर ढुङ्गा जस्तै भए। आमाको उठेको हात हावामै रह्यो। सानी बहिनीको हातबाट प्लेट खस्यो। मैले सन्ध्यालाई सिधा पारेर उनको हात समाते। आमाको आँखामा आँखा जुदाएर सोधे, आमा यो सब के भइरहेको छ? आमा अकमकाउनुभयो र भन्नुभयो, बाबु तिमी कहिले आयौ, किन नभनेको? म सन्ध्यालाई साथ लिएर घरभित्र पसेँ। मेरा भाइ र बहिनीहरू आफ्नो कुर्सीबाट उठिसकेका थिए। टेबलमा सजिएको खाना अब मलाई विष जस्तै लागिरहेको थियो। मैले आफ्नी आमातिर हेरेर भने, राम्रो भयो मैले पहिले भनिनँ, नत्र मलाई कसरी थाहा हुन्थ्यो कि मेरो अनुपस्थितिमा मेरी पत्नीसँग जनावर जस्तो व्यवहार भइरहेको छ। उनी जुत्ताको नजिक बसेर खाना खाइरहेकी छिन् र तपाईँहरू सबै कुर्सीमा बसेर उत्सव मनाइरहनु भएको छ। मेरी आमाले तुरुन्तै कुरा फेर्नुभयो र आफ्नो गल्ती मान्नुको साटो सन्ध्यामाथि नै जाइलाग्नुभयो। उहाँले भन्नुभयो, तँलाई के थाहा यसको करतुत? यसलाई लाग्छ कि तिमी रुखबाट पैसा टिपेर ल्याउँछौ। यसले सबै रोटी डढाइदिएकी थिए। म त यसलाई तमिज सिकाउँदै थिएँ कि एक एकको मूल्य के हुन्छ भनेर। मैले टेबलमा राखिएको खानातिर इसारा गरेर भने, एउटा रोटी डढ्यो त के भयो? यहाँ जुन यति धेरै कुरा सजिएको छ त्यो कसको पैसाको हो? के यसमा मेरी पत्नीको कुनै हक छैन? मेरो भाइ अगाडि बढ्यो र अङ्गालो हाल्ने कोसिस गर्यो, तर मैले हातको इसाराले उसलाई रोकेँ। मलाई ती सबैका अनुहारमा माया होइन, डर देखिरहेको थियो कि कतै उनीहरूको वास्तविकता बाहिर नआओस्। सन्ध्या मेरो छेउमा उभिएर काँपिरहेकी थिइन्। उनले बिस्तारै मेरो हात दबाइन्, जस्तो मलाई चुप लाग्न भनिरहेकी थिइन्। मैले आमासँग फेरि सोधेँ, के मेरी श्रीमतीको हैसियत तपाईँको नजरमा यति मात्र हो कि उनी जुत्ताको नजिक बसेर खाउन्? आमाले रुखोपनका साथ भन्नुभयो, यही यसको लायक छे, कामचोर छे र दिनभरि मुख झुन्ड्याएर हिँड्छे। तिमी भर्खर आएका छौ, तिमीलाई थाहा छैन यसले मेरो जिना हराम गरिदिएकी छे। उनको बोलीबाट प्रष्ट थियो कि कुरा मात्र डढेको रोटीको थिएन, बरु वर्षौंदेखिको घृणाको थियो। म रिसले डाइनिङ टेबलको नजिक गएर जोडले हात बजाने। गिलास फुटेर भुइँमा छरियो र पुरा कोठा सन्नाटामा डुब्यो। मैले गर्जेर भने, मलाई हिसाब चाहियो आमा। म 4 वर्षदेखि हरेक महिना घरको खर्च बाहेक छुट्टै पैसा मात्र सन्ध्याका लागि पठाउँथेँ। के तपाईँले उसलाई कहिल्यै त्यो पैसा दिनुभयो? भन्नुहोस्। कोठामा सन्नाटा छायो। बहिनीहरू एक अर्काको मुख हेर्न थाले। भाइले नजर झुकायो। मैले फेरि ठुलो स्वरमा सोधेँ, के मेरी पत्नीलाई उसको हिस्साको पैसा मिल्यो कि मिलेन? आमाले भावनात्मक नाटक सुरु गर्नुभयो र भन्नुभयो, तिमी मबाट हिसाब मागिरहेको छौ? मैले तिमीलाई पालेर हुर्काए र आज तिमी एउटी पराई केटीका लागि ममाथि दोष लगाइरहेको छौ? मैले भने, कुरा दोषको होइन, अमानतको हो। मैले पैसा यसकारण पठाएको थिएँ कि मेरी पत्नीले कसैको अगाडि हात फैलाउनु नपरोस्। तर उसको हालत देखेर लाग्छ कि उसले महिनौदेखि नयाँ लुगा लगाएकी छैन, उसको चप्पलसम्म टुटे फुटेको छ र तपाईँहरू मौज मस्ती गरिरहनु भएको छ। आमाले झर्केर भन्नुभयो, घरको खर्च, बिजुलीको बिल, आफन्तको स्वागत के सित्तैमा हुन्छ? महँगी देखेका छौ? मैले उसको हिस्साको पैसा पनि घरको उन्नतिमा लगाइदिए। यसलाई रोटी त मिलिरहेको छ र छत पनि छ।
यो सुनेर मेरो रगत उम्लियो। मैले भने, त के उनी तपाईँको घरको सित्तैको नोकर्यानी थिइन्, जसको काम मात्र सेवा गर्नु र बदलामा गाली खानु थियो? म परदेशमा आफ्नो हड्डी घोटिरहेको छु र तपाईँहरू मेरी पत्नीमाथि अत्याचार गरिरहनु भएको छ। भाइ बीचमा बोल्यो कि म आमासँग बदतमिजी गरिरहेको छु। त मैले उसलाई गाली गरेँ र भने, तिमीहरू सबै बराबरका अपराधी हौ। सबै देखिरहेका थियौ, तर कसैले मलाई केही भनेनौ, किनभने तिमीहरूलाई डर थियो कि सत्य बाहिर आयो भने तिम्रो विलासिता सकिनेछ। आमा चिच्याउनु भयो, निस्किहाल मेरो घरबाट, यदि स्वास्नीको बोली बोल्नु छ भने गइहाल, मलाई यस्तो छोरो चाहिँदैन। मैले स्पष्ट भने, म जाँदैछु, एक पल पनि अब यो घरमा बस्ने छैन जहाँ मेरी पत्नीको इज्जत सुरक्षित छैन। यो घर मेरै पैसाले बनेको हो, तर आज मेरो लागि बिरानो भइसकेको छ। म फर्केर सन्ध्याको हात समाते। उनी रोइरहेकी थिइन् र काँपिरहेकी थिइन्। मैले भने, हिँड सन्ध्या, सामान उठाऊ, हामी अहिले यसै बखत यहाँबाट जाँदैछौँ। उनले अविश्वासका साथ मलाई हेरिन्, जस्तो उनलाई विश्वासै भइरहेको थिएन कि म उनका लागि सबै कुरा छोड्दैछु। पछाडिबाट आमाले श्राप दिनुभयो र वास्ता पनि, तर मैले फर्केर हेरिनँ। म उनलाई लिएर त्यो घरबाट निस्किएँ जो कहिल्यै सपना थियो, तर अब पिंजडा बनिसकेको थियो। हामी नजिकैको एउटा होटेलमा बस्यौँ। कोठामा पुगेर पनि सन्ध्या डरले काँपिरहेकी थिइन्, बारम्बार ढोकातिर हेरिरहेकी थिइन्। मैले उनलाई पानी दिएँ र भरोसा दिलाएँ कि अब उनी सुरक्षित छिन्। 2 दिनपछि मैले एउटा सानो भाडाको घर खोजेँ र हामी त्यहाँ सर्यौँ। मलाई लागेको थियो कि स्वतन्त्रता मिल्ने बित्तिकै उनी खुसी हुनेछिन्, तर उनी अझै मौन भइन्। दिनभरि झ्यालको छेउमा बसेर बाहिर हेरिरहन्थिन्। एक साँझ म उनको पछाडि उभिएँ र मायाले काँधमा हात राखेँ।
उनी नराम्ररी झस्किन् र पछाडि हटिन्। मलाई महसुस भयो कि उनी मदेखि पनि डराइरहेकी छिन्। मैले उनको हात समातेँ त उनले चिच्याएर हात झिकिन्। मैले जब उनको बाउला स्लिभ माथि सारेँ तब उनको हातमा डढेको गहिरो दाग देखिए, केही पुराना, केही बिल्कुलै ताजा। मेरो मुटु काँप्यो। उनले भनिन्, रोटी पकाउँदा डढ्यो होला, सामान्य हो। मलाई थाहा थियो उनी झुट बोलिरहेकी छिन्। मैले उनलाई कडा स्वरमा भने, यो सामान्य होइन, साँचो भन, कसले गरेको हो यो? उनको हिम्मत टुट्यो। उनी भुइँमा बसिन् र धुरु धुरु रुन थालिन्, जस्तो वर्षौंदेखिको पीडा एकसाथ बाहिर आयो। म उनको छेउमा बसेँ, टाउकोमा हात राखेँ। निकै बेरपछि उनले आँखा उठाइन्। त्यसमा यस्तो पीडा थियो जसले ढुङ्गालाई पनि पगालिदिन्छ। अब उनी सत्य बताउन लागेकी थिइन्, जसलाई उनले वर्षौंदेखि आफ्नो छातीमा दबाएर राखेकी थिइन्। सन्ध्याको आँसु रोकिने नामै लिइरहेको थिएन। मैले उनलाई भुइँबाट उठाएर ओछ्यानमा बसाएँ, पानीको गिलास दिएँ र उनका हातहरू आफ्ना हातमा लिएर बसेँ। मैले नम्रताका साथ भने कि अब तिमीले डराउनु पर्ने कुनै आवश्यकता छैन, मलाई सत्य भन कि यो सब कसले गरेको हो। उनले एउटा लामो सास फेरिन् र आफ्ना भिजेका आँखाहरू उठाइन् र भनिन् कि यो सब तपाईँकी आमाले गर्नुभएको हो। यी डढेका दागहरू कुनै दुर्घटनाको नतिजा होइनन्, बरु उहाँको घृणाका निशानी हुन्। उहाँ मेरो तपाईँसँग विवाह होस् भन्ने चाहनुहुन्थेन, उहाँको इच्छा अर्कैतिर थियो। तर तपाईँ लन्डन जाने र परिस्थितिको दबावमा उहाँ मौन बस्नु पर्यो र त्यसैको सजाय उहाँले मलाई दिनहुँ दिइरहनुभयो। उहाँ भन्नुहुन्थ्यो कि तिमी अलच्छिनी हौ र जबरजस्ती मेरो छोराको घाँटीमा झुन्डिएकी छौ। म अवाक भएँ र सोधेँ, यदि यति धेरै अत्याचार भइरहेको थियो भने तिमीले मलाई किन भनिनौ? हामी दिनहुँ कुरा गर्थ्यौँ, म बारम्बार सोध्थेँ कि सबै ठिक छ कि छैन भनेर। तिमीले एकपटक पनि इसारा किन गरिनौ? सन्ध्याले तितो मुस्कानका साथ भनिन्, म कसरी भन्थे? के लाग्छ कि भिडियो कलमा म आफ्नै मर्जीले कुरा गर्थेँ? जब पनि हजुरको कल आउँथ्यो, आमा अगाडि कुर्सी राखेर बस्नुहुन्थ्यो र पहिले नै धम्की दिनुहुन्थ्यो कि यदि अनुहारमा अलिकति पनि उदासी देखियो वा गुनासो गर्ने कोसिस गरियो भने कल सकिने बित्तिकै मेरो छाला उतारिनेछ। उहाँ इसारामा मलाई डराउनुहुन्थ्यो र म मजबुरीले हाँसेर भन्नुपर्थ्यो कि सबै ठिक छ। उनले आफ्नो बाउला माथि सारिन् र एउटा पुरानो घाउमा औँला राख्दै भनिन्, यो निशान त्यो दिनको हो जब हजुरले पहिलो तलबबाट मेरा लागि सुनको झुम्का पठाउनु भएको थियो। आमाले त्यो झुम्का खोसेर आफ्नी छोरीलाई दिनुभयो र जब म रुन थालेँ तब उहाँले चुलोबाट तातो चिम्टा उठाएर मेरो पाखुरामा डामिदिनुभयो। उहाँ भन्नुहुन्थ्यो कि तेरो औकात छैन सुन लगाउने। म पीडाले चिच्याउँथेँ त उहाँ टेलिभिजनको आवाज ठुलो पारिदिनुहुन्थ्यो ताकि मेरो आवाज बाहिर नजाओस्। म ढुङ्गा जस्तै बनेर उनका कुरा सुनिरहेँ। मेरो कलेजा फाटिरहेको थियो। उनले भनिन्, कुटपिट त एकतिर थियो, तर भोक सबैभन्दा ठुलो सजाय थियो।
हजुर लाखौँ रुपैयाँ पठाउनुहुन्थ्यो, तर मलाई दिनमा मात्र एउटा सुक्खा रोटी मिल्थ्यो। उहाँ भन्नुहुन्थ्यो कि तिमी कामचोर हौ र सित्तैको रासन खान्छौ।
जुन दिन कुनै सामान फुट्थ्यो वा तरकारीमा नुन धेरै हुन्थ्यो, त्यो दिन त्यो एउटा रोटी पनि मिल्दैन थियो।
म धेरै दिनसम्म भोकै बस्थेँ र धाराको पानी पिएर गुजारा गर्थेँ। उनीहरू मेरो अगाडि बसेर पनिर, खीर र राम्रा राम्रा परिकार खान्थे र म किचनको ढोकामा उभिएर उनीहरूले छोडेका जुठो टुक्राहरूलाई हेरिरहन्थे। उनको आवाज सुस्केरामा दबिरहेको थियो, तर हरेक शब्द मेरो मुटुमा हथौडेले प्रहार गरे झैँ लागिरहेको थियो। उनले भनिन्, आमा सधैँ धम्की दिनुहुन्थ्यो कि अलिकति पनि गल्ती गरिस् भने खाना बन्द गरिदिन्छु। कैयौँ रात म भोकै तिर्खाए कोठामा लडिरहन्थेँ र बाहिरबाट हाँसेको आवाज आइरहन्थ्यो। यो सुनेर म टुटेँ र उनको खुट्टा नजिक बसेर बच्चा जस्तै रुन थालेँ। मैले उनका डढेका हातहरूलाई आफ्ना आँखामा राखेँ र आफूलाई उसको अपराधी मान्दै भने, मलाई माफ गरिदेऊ। म सोच्थेँ कि म खुसी कमाइरहेको छु, तर तिमीलाई नर्कमा धकेलिदिएँ। मैले ती मानिसहरूमा विश्वास गरेँ जसले तिमीलाई डसे। सन्ध्याले मेरो टाउकोमा हात राखिन्, तर मेरो आँसु रोकिएको थिएन। मलाई याद आयो कि म लन्डनको भयानक चिसोमा मेहनत गरिरहेँ ताकि मेरो परिवार खुसी रहोस्, तर मेरो कमाइले बनेको घर मेरी पत्नीका लागि जेल बन्यो। त्यही रात मैले फैसला गरेँ कि अब कुनै सम्झौता हुने छैन। भोलिपल्टै मैले आफ्ना घर परिवारसँग हरेक सम्बन्ध तोडिदिएँ। त्यो घरतिर फर्केर पनि हेरिन जहाँ मेरी पत्नीको इज्जत थिएन। मैले नेपालमै एउटा सानो जागिर सुरु गरेँ र सन्ध्याको उपचार गराएँ। समयसँगै उनका घाउहरू त भरिए, तर मनको घाउ निको हुन समय लाग्यो। बिस्तारै उनले फेरि जिउन सिकिन्। हामी एउटा सानो भाडाको घरमा बस्न थाल्यौँ जहाँ केवल शान्ति थियो। म उनलाई कुनै कुराका लागि दबाब दिँदैनथेँ। उनी झ्यालको छेउमा बसेर बाहिर हेर्थिन् त म मात्र उनको हात समातेर बसिरहन्थेँ। मैले उनलाई भने, अब यो घर तिम्रो हो, तिमीले कसैबाट डराउनु पर्दैन। पहिलो पटक उनका आँखामा सन्तोष देखियो। उनले बिरुवाहरू रोपिन्, किताबहरू पढिन्, थेरापी लिइन् र बिस्तारै मुस्कुराउन सिकिन्। एक वर्षपछि हाम्रो जीवनमा खुसीको खबर आयो। सन्ध्या आमा बन्ने भएकी थिइन्। जब हाम्रो छोरो जन्म्यो, मलाई लाग्यो कि यही मेरो जिन्दगीको सबैभन्दा सही फैसला थियो। मैले मेरो छोराको नाम विहान राखेँ, जसको अर्थ हुन्छ एक नयाँ बिहान। यस नयाँ अध्यायको सुरुवातसँगै हामी मिलेर एउटा सानो अनलाइन काम सुरु गर्यौँ। म प्राविधिक जिम्मेवारी सम्हाल्थेँ र सन्ध्या घरमै बसेर आफ्नै हातले बनाएका हस्तकलाका सामानहरू तयार गर्थिन्। यो कामले न मात्र हामीलाई आत्मनिर्भर बनाइरहेको थियो, बरु सबैभन्दा ठूलो कुरा यो थियो कि हामी हरेक पाइलामा एक अर्काको साथमा थियौँ। आज पनि मलाई पार्कमा भेटिएका ती वृद्धको कुरा याद आउँछ, परदेश धमिरा जस्तै हुन्छ।
तर अब म त्यो शिक्षालाई एउटा फरक नजरले बुझ्छु। बाहिर बस्नु गलत होइन, गलत यो हो कि मानिसले आफ्ना असली जिम्मेवारीहरूलाई पछाडि छोडिदिन्छ। मैले आफ्नी पत्नीलाई त्यस्ता मानिसहरूको भरोसामा छोडिदिएको थिएँ जसले पैसालाई सम्बन्धभन्दा माथि राखे। कमाउनु मेरो कर्तव्य थियो, तर मेरी पत्नीको सम्मान र सुरक्षा मेरो पहिलो जिम्मेवारी हुनुपर्थ्यो। समयले मलाई सिकायो कि पैसा कहिल्यै खुसीको ग्यारेन्टी हुँदैन। धेरै कमाइले पनि लोभलाई अन्त्य गर्न सकेन, बरु त्यसलाई अझ बढाइदियो। असली सुख इमान्दार सम्बन्ध र आपसी सम्मानमा हुन्छ। जो मानिस तपाईँको अनुपस्थितिमा तपाईँको जीवनसाथीको कदर गर्न सक्दैनन्, तिनीहरू नातेदार होइनन्, मात्र पैसासँग जोडिएका मानिसहरू हुन्। यस्ता विषालु सम्बन्धहरूबाट दूरी बनाउनु नै बुद्धिमानी हो। काश मैले पहिले नै सन्ध्यामाथि विश्वास गरेको भए। उनको मौनतालाई मैले उनको सहमति सम्झिएँ र यही मेरो सबैभन्दा ठूलो भुल थियो। आज जब म मेरो छोरा बिहानलाई उसकी आमाको काखमा ढुक्कले खेलिरहेको देख्छु, तब मलाई महसुस हुन्छ कि म साँच्चै धनी छु। हामीसँग चाहे सामान्य घर होस्, तर त्यो माया र सम्मानको जगमा उभिएको छ। पुराना सम्बन्धहरूसँग नाता तोड्नु मेरो जीवनको सबैभन्दा सही फैसला साबित भयो, किनकि केही सम्बन्धहरू सहारा होइनन्, बरु कैद बन्छन् र तिनलाई तोड्नु नै साँचो स्वतन्त्रता हो। पत्नीको इज्जत र सुरक्षा कुनै पनि कमाइभन्दा कैयौँ गुणा बढी मूल्यवान हुन्छ। जुन सम्बन्धहरू मात्र पैसाको भरमा टिकेका हुन्छन्, तिनलाई छोडिदिनुपर्छ, किनकि पैसा फेरि कमाउन सकिन्छ, तर गुमेको विश्वास र बितेको समय कहिल्यै फिर्ता हुँदैन। साथीहरू, आशा छ यो कथाले तपाईँको मन छोएको होला। यदि तपाईँलाई यो कथा मन परेको छ भने यसलाई लाइक गर्न नभुल्नुहोला, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र तल कमेन्ट गरेर आफ्नो विचार जरुर राख्नुहोस्। यस्तै रोचक र भावुक कथाहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै हाइप पनि गर्नुहोस्। अनि साथीहरू, तपाईँ यो कथा कुन सहरबाट सुनिरहनु भएको छ त्यो पनि कमेन्ट गरेर आफ्नो सहरको नाम जरुर लेख्नुहोला। फेरि भेटौँला एउटा नयाँ कथाका साथ।